नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरू सबै मेरा साधकहरूलाई ह्याप्पी योगा इन्टरनेसनल डे भन्न चाहन्छु। आज 21 जुन 12औं यो योगा इन्टरनेसनल डे हो। तपाईँले यो डेबाट चाहिँ तपाईँले योगा सुरु गर्नुहोस्, हेल्दी हुनुहोस्, सुखी हुनुहोस्। यसको अवसरमा तपाईँहरू मन शान्त हुनुहोला। रिस, राग, डाहा, वैमनस्यता, ईर्ष्या, अहङ्कार भन्ने चिजलाई त्याग दिनुहोला र चाहिँ माया, ममता, स्नेह, त्यसै गरी सात्विक एनर्जीहरू, ग्रेटिट्युड, पोजिटिभ भाइब्रेसनहरूलाई इम्प्रुभमेन्ट गर्नुहोला। र अहिलेको यो योगा इन्टरनेसनल डेको चाहिँ स्पेसल स्लोगन भनेको चाहिँ योगा फर हेल्दी एजिङ भन्ने छ, जो वृद्ध अवस्थाको लागि योग भन्ने छ। त्यही भएर चाहिँ तपाईँहरूले वृद्ध अवस्थामा भए पनि आफूले सक्ने प्रकारका प्राणायामहरू जस्तो सक्नुहुन्छ ती योगासनहरू पनि गर्दै जानुहोस्। अब आउने दिनहरूमा मैले तपाईँहरूलाई एजिङहरूको लागि पनि केही भिडियो बनाउने जमर्को गर्नेछु। तपाईँले मेरो यो भिडियोलाई चाहिँ निरन्तर रूपमा हेर्दै जानुहुनेछ। आज मैले स्पेसल्ली एक राजा कपोटासना थोरै एडभान्स योगा सञ्चालन गरिरहेको छु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब मैले तपाईँलाई यो भिडियोमा स्पेसल्ली के गर्न चाहन्छु भन्दा सुरुमा बेसिक वार्मअपबाट सबभन्दा पहिला यसको जसले hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain and types of injury, महिलाहरूको केसमा चाहिँ प्रेग्नेन्सी र पिरियडको बेलामा नगरिदिनु होला। र अर्को भनेको चाहिँ फाइदाहरूमा चाहिँ यसले हिप ओपनिङको लागि एकदम राम्रो गर्छ, नीको लागि राम्रो गर्छ, चेस्ट ओपनिङ योगा पोस्चर भएको भएर यसले चाहिँ कन्फिडेन्स लेभल पनि एकदमै राम्रो हुन्छ। रेगुलर रूपमा चाहिँ यो गर्नुभयो भने तपाईँको लचकता बढाउनको लागि ढाडको, कम्मरको र पिठ्युको सबै चिजलाई चाहिँ यसले राम्रो गर्ने गर्छ। र चाहिँ यसलाई सुरुमा बेसिक वार्मअप छोटो मैले सिकाउँछु। बेसिक वार्मअपमा यसलाई जिह्वा सञ्चालन आसन है, 1 2 3 4 5 1 2 3 4 5, बिस्तारै गर्नुहोस्। अब यसपछि तपाईँले सोल्डर रोटेसन गर्न सक्नुहुनेछ। स्कन्ध सञ्चालन आसना 1 2 3 4 5 1 2 3 4 5 6 यस्तरी गर्नुहोस्। त्यसपछि तपाईँहरूले बिस्तारै क्याट काउ पोज गर्नुहोस् है। यो सबैलाई अलिअलि लचकता बढाउनको लागि मात्रै। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। अब बिस्तारै तपाईँले अधोमुख स्वानासन यसरी गर्न सक्नुहुनेछ र यसरी फेरि अपवार्ड फेसिङ डग पनि गर्न सक्नुहुनेछ। अधोमुख स्वानासन गर्न सक्नुहुनेछ, अपवार्ड फेसिङ डग गर्न सक्नुहुनेछ। अब बिस्तारै तपाईँहरूले फेरि यस्ता लिजार्ड स्ट्रेच पनि गर्न सक्नुहुनेछ। यसरी 1 2 3 4 5 6 गर्दै फेरि बिस्तारै यसरी अगाडि 1 2 3 4 5 6। अब बिस्तारै फेरि 1 2 3 4 5 6, फेरि सास फाल्दै गर्नु यसरी है, बिस्तारै फेरि यस्तै गर्नुहोस्। अब अर्को खुट्टालाई पनि गरिदिनुहोस् सेम 1 2। मैले छोटो छोटो गराएको छु, तपाईँलाई फेरि टाइम लाग्छ है। मेरो शरीर लचकता भएको भएर छिटो छिटो हुन्छ, तपाईँलाई थोरै टाइम लाग्छ। धेरै टाइमै महिनौ वर्षौँ गरिसकेपछि मात्रै तपाईँको पुरा हुनसक्छ। अब बिस्तारै फेरि यस्तै गरेर तपाईँले खुट्टो राख्न सिक्नुहोस् पहिला यसरी है। यो सुरुवाती लेभलमा यसरी यसरी पहाड यस्तरी नराख्नुहोस्, टक्क यसरी टक्क राख्ने ट्राई गरिदिनु होला। अगाडि पनि झुक्नुहोस्। फेरि अर्को साइडमा पनि सेम।
राख्न सिक्नुहोस् पहिला। थोरै थोरै गर्नुहोस् है। अब मैले तपाईँलाई यसैबाट अब पहिला पहिला चाहिँ रसी अथवा कुनै योगा बेल्टको सहयोगले गर्नुहोस्, त्यो भयो भने बल्ल। ल फेरि है यसरी। आत्तिएर नगर्नुहोस्, हतारेर नगर्नुहोस्। र बिस्तारै यस्तरी यस्तरी सोल्डर र रोल माथिबाट ल्याउनुहोस् है, तलबाट कहिले नि हुन्न। यस्तो माथि यस्तो गरेर माथिबाट ल्याउने है, तलबाट कहिल्यै पनि हुन्न। बिस्तारै बिस्तारै तपाईँ बढ्दै बढ्दै जान्छ यो लचकतापन, जति तपाईँको लचकता बढ्दै जान्छ त्यति तपाईँले यसरी टच गर्न सक्नुहुन्छ है। यस्तै छोप्नुहोस्, यसपछि यस्तै टच गर्नुहोस्। बिस्तारै केही क्षणसम्म रोक्न पनि सक्नुहुनेछ। अब बिस्तारै अर्को साइडमा पनि। यसरी 1 2 3 4 5 6 गर्नुहोस्। फेरि यसरी गर्नुहोस् है। र बिस्तारै फेरि अगाडि बालासनामा रिल्याक्स गरिदिनुहोस्। र बिस्तारै मैले तपाईँलाई अब लास्टमा विदाउट रोप यस्तरी हाल्नुहोस् है, एकदम राम्रो है, perfect. Practice makes a man perfect. तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यति तपाईँहरू सफल हुनुहुन्छ। तपाईँले जति मिहिनेत गर्न छोड्नुहुन्छ तपाईँहरू चाहिँ असफलता हुनुहुन्छ। असफलता नै सफलताको प्रतीक हो भन्ने स्लोगनका साथ पहिला बिस्तारै यसरी है, हातलाई रोल गर्नै सिक्ने है पहिलो काम। यसरी गरिदिनुहोस्, लास्टमा रिल्याक्स गरिदिनुहोस्। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरू पनि यस्ता भिडियो तपाईँहरू समक्ष लिने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।